भाउजू दर्शन। दाजु भाउजू। आयो गाइस, यो अब यो बाहिर। गाइस, घाम दाइ तिमी किन यस्तो यस्तो गर्मी हुने गरेर त नलाग्नु नि यार। सो आज चाहिँ म जित दादाको रुमतिर जाँदैछु। एकदमै बेस्ट हाम्रो, एकदमै राम्रो, सबैभन्दा होइन मिलनसार सहयोगी, एकदमै भावना मात्रै भएको होइन तर हेल्पफुल दादाको रुममा तपाईँले अस्तिदेखि बोलेर राख्नु भएको नि त। सो म त धेरै भएको थियो नगएको उहाँको रुममा त। अरू दादाहरू त जानुभयो, बोलिराख्नु भएको धेरै समय भएको थियो। मलाई चाहिँ भाउजूसँग पनि भेट्ने मन थियो, तर भाउजू चाहिँ ड्युटीमा हुनुहुँदो रहेछ, दादा चाहिँ रुममै हुनुहुँदो रहेछ। सो त्यो भएर म चाहिँ जाँदैछु दादाको रुममा पुगिराख्नु पऱ्यो भनेर आज, होइन नजिकै छ नि त, त्यो भएर सट्याउ गाडी चढेर जानु पर्ने हुन्छ म। ओके गाइज, तिमी किन यस्तो भन्दा जस्तो भयो नि। सो चाहिँ दादाको रुममा गएर चट्ट यसो दादासँग मिल भेटघाट गरेर रुमतिर फर्किनु पर्ला। एकदमै मस्त गर्मी छ यहाँनिर। यो घाम दाइ किन यस्तो किन यस्तो थाहा पत्ता छैन, यति साह्रो गर्मी छ है, पसिना आइरहेको छ। अब कुरै नगरौँ, 2 मिनट तपाईँहरू बाहिर निक्लेर हिँड्नुभयो भने त्यो साह्रो जस्तो गर्मी केही पनि हुँदैन क्या हौ। ओ धेरै पोल्छ नि आम्मा। फाइनली गाइज हाम्रो यो जित दादाको रुममा पुगेँ म आज।
तिम्रो ऊ हेर्ने हो, म चाहिँ नुहाएको छैन है, यस्तै छ। भर्खर उठेर डिस्टर्ब गरे भाइले।
हाम्रो दादाको रुममा फाइनल आइपुगेँ। हाम्रो दादाले चाहिँ यहाँनिर चलाउँछ अरे क्या मेरो भिडियो।
तिमी हेर्ने हो भिडियो?
हेरौँ त, ल हेरौँ त, आफ्नै भिडियो हेरौँ त दादाले टिभीमा। ल हाम्रो दादाले यहाँ हेरौँ है।
ए अन्त
हो
हेलो
ल आयो नि त चक्रेर म।
welcome back to my new vlog है। सन्चराई 01 भ्लगमा तपाईहरु सबैजनालाई स्वागत छ।
ल है गाइस, आफ्नो भिडियो हेरिदिँदैछौँ अहिले चाहिँ।
म समित राई, म चाहिँ चक्र भारती। हामी दुवैजना अहिले चाहिँ आज चाहिँ नयाँ ठाउँ हैन, अनि आज चाहिँ स्पेसल नयाँ ठाउँ, नेपालीहरू चाहिँ कुवेतमा सबैभन्दा बढी भेला हुने ठाउँ कहाँ हो आज चाहिँ देखाउन अब दिउँसो चाहिँ हिँड्न सकिन्न है।
हेरौँ न फेरि जान्नु त छैन, हेरौँ है गाइस।
अब त्यही हो, देखाउने टाइम चाहिँ अब अहिले नै हो। अनि तपाईहरुको लागि अब गर्नै पर्यो यति
मान्छे चाहिँ चोर्पे हो है यो।
ओ डर हान्छ नि यो
तिम्रो भ्लगमा सुहाउने मान्छे हो यो।
एकदमै नि, केटाहरूले पुरा सोधिरहेको छ क्या उसलाई।
तर नेट चाहिँ छैन भाइ।
नेट झड्का अड्केको अवस्था। आफ्नो भिडियो हेर्नु भने
आजको विशेष स्पेसली जाँदैछ हैन। सो फाइनली आज हामी कहाँनिर अरे फरवानिया पार्कतिर के छ फेमस ठाउँ है त।
यो त तिम्रो बोल्या मात्र छ क्या हो, फरवानिया पार्क घुमेको छैन?
अस्तिको जस्तो त्यति नसुना भनेर चाहिँ नदेखाएको छैन, आज फुल सब देखाइन्छ होइन।
अर्कोमा चाहिँ पुगेको छ फार्मेनिया पार्क।
अनि सकेसम्म त्यहाँ बलहरू खेल्ने नेपालीहरू कति।
ल आज चाहिँ दादाको रुममा खानासाना खाएर अब चाहिँ दादा चाहिँ नुहाइधुवाइ गरेर निक्लिसकेको छ।
नमस्कार
दादा र म
भाइ चाहिँ आज चट्ट लगाएर भन्नुपर्दाखेरि छुट्टी है। अब भाइको चाहिँ छुट्टी, म चाहिँ अब ड्युटी, एकदम ड्युटी जानु परेको छ।
छुट्टी गाडी आउँदैछ। दादालाई अलिक परतिरसम्म पुऱ्याइराख्नु पर्ला, ए दादाले चाहिँ पुऱ्याइराख्ने पर्ने भयो मलाई।
अब यसो भाइ यतापट्टि घुमघाम गर है।
सो दाजुभाइ निक्लिँदैछौँ।
त्यसपछि अहिले चाहिँ हामी भाउजू भेट्न गइरह है, खाना छ उसको।
भाउजूलाई सानो हाम्रो दादाको नानी भनौँ न, भाउजूलाई चाहिँ टिफिन पुऱ्याउनु जाँदो रहेछ दादा चाहिँ स्कुलमा होइन, मतलब ड्युटीमा।
अब यहाँ यो दिएर त्यसपछि ड्युटी जानुपर्छ। गाह्रो छ कुवेतमा जिन्दगी, लास्टै गाह्रो छ।
अनि दुईजना जो हेर्दाखेरि चाहिँ राम्रै छ भन्ला होइन छरछिमेकले, तर
के हो गाह्रो छ भाइ यार, गाह्रो छ कुवेतमा।
यति हार्ड वर्किङ गरिरहेको छ दादाले। आमामा, यस्तो गर्मीमा हिँड्दै भाउजूलाई पुऱ्याइ राख्ने, त्यहाँबाट फेरि खाना पुऱ्याइ राखे पछाडि फेरि फर्किनु पर्ने, यस्तो गर्नुहुँदो रहेछ।
काममा जानुपर्ने है,
काममा फेरि पुग्नुपर्ने, यी धेरै गाह्रो, धेरै गाह्रो।
कम त गाह्रो छ।
कता बाटो क्रस गर्नु। अब तपाईँले लगो मलाई खानु भने अलिकति परतिर दाजुभाइ पुगिन्छ, त्यति हो। सो
भाउजू चाहिँ ऊ त्यहाँनिर हो बिल्डिङ, 2 मिनट लाग्छ।
त्यो परेको रुमबाट निक्ल्यौँ र जाँदैछौँ हामी। 70 त नभनौँ, 50 डिग्रीको घाम छ गाई छ अहिले।
कताले अन्त गाह्रो पार्छ।
सो धेरै बाँची खानु साह्रो परेको छ कुवेतमा हामीलाई एक्चुली भन्नुपर्दाखेरि।
मैले आइरहेको छैन, मैले फेरि हराउँदा
लास्टै गाह्रो भइरहेछ क्या। सो अब भाउजूलाई ठक्क पुग्यो भेट्ने, भाउजूलाई ठक्क भेटिसके पछाडि चाहिँ अनि टक्क खाना दिइसकेर चाहिँ अनि दादाले अलिक परतिर सी साइडसम्म पुऱ्याइराख्छ मलाई। अनि म चाहिँ एक लट सी साइड घुमेर, नजिकै हो यहाँदेखि हाम्रो रुम। अहिले चाहिँ म फाइनली यो एरिया चाहिँ भनेको चाहिँ सालमिया कति नम्बर हो यो?
लक्कु हो।
ब्लक 2मा छु, सालमिया ब्लक 2मा। ब्लक 2को यो बसाइ हाम्रो दादाको
आइज सानी, छिटो आइज, तल तल छिटो आइज।
यहाँनिर छ। जे होस् हाम्रो दादा जाँदैछ, भाउजूलाई यहाँनिर अब भेट्नुपर्ने हुन्छ नि त, दर्शन भाउजू भन्नु पऱ्यो। आम्मामा, गर्मी त के अनुहार रातो पिरो हुन्छ बे।
भाउजूको चाहिँ उ त्यो भाइ बिल्डिङ
कुन चाहिँ? ए कति फ्लोरमा चाहिँ छ हौ काम चाहिँ? माथि हो? ए सो
भाइ 5 बजिसक्यो, हेर त म यहीँ थिएँ ड्युटीमा 5 बजी।
अनि इन्जोय। अनि जहिले खाना पुऱ्याइ राखेर जानुहुन्छ कि यहाँ फ्याँकिराखेको खाना पुऱ्याइ राख्यो नि जानुहुन्छ?
अनि
गाह्रो छ बे।
गाह्रो छ नि भाइ, खाना बनाऊ, खाना बनाएर पुगाउनु पर्छ यार। कहाँ बुढी पाल्न गाह्रो छ नि
अनि अब कति लाग्छ यहाँबाट हिँडेर पुग्नु हाम्रो कम्पनी?
कहाँ
कि बसमा?
तपाईँ गाडी आउँछ नि, रसिद आउँछ, रसिद
ए कहाँ आइपुग्छ रसी?
रसिद तपाईँ अगाडि आउँछ।
एकछिन जाँदैछौँ हामी भाउजूलाई भेट्नुको लागि।
बिल्डिङ चाहिँ यही हो।
ओके, यो ठुलो, ओ my God, यहीँ रहेछ हाम्रो भाउजू, यहीँनिर बस्नु हुँदैछ, काम गर्नु हुँदैछ। भाउजूलाई
अब यस्तै हो है, हामी त कुवेतमा हेर्नुहोस् कति कति डिग्रीको गर्मी रे भाइ, 50 डिग्री छ होला है।
50 डिग्री छ अरे आजभोलि, हिजो आज कहिले।
या हामी चाहिँ हाम्रो ह्याबिटी, हामी पाहाडमा जन्मिया मान्छे स्वेटर लगाएर हिँड्ने छौँ होला, गर्मी हुन्न क्या भाइ हामीलाई।
अनि त्यही त कडा बात छैन नि,
अनि
मैले भनेछ नि आन्दिन त।
मैले भनेको छ नि भाइ,
अनि मैले भनेछ नि,
होइन नि, अलिक तल आइज न, अलिक तल आइज नि, तल
भाउजूले कल गर्दैछ। सो
भाइ, बाहिर त आइज,
घाम भाइ तिमी किन यस्तो हो भने जस्तो भएको नि, यस्तो गर्मी छ बे।
बुझिहालेँ त म।
यसो जाँदैछौँ है, भाउजूको बिल्डिङ आइपुग्यौँ हामी। यो चाहिँ आँखाले भ्याइन्जेल खालको छ फेरि। हाम्रो गाउँमा त, नेपालमा त यत्रो रुख पनि छैन होला यार, यति बिल्डिङ नजिक आइपुग्यौँ। सो
आयो भए त कहाँ गयो,
खै भाउजू
बाहिर आयो मान्छे।
छैन त, कहाँनिर रहेछ? ए ऊ त्यहाँ पर रहेछ है भाउजू, ऊ यहाँ पर। हाम्रो दादाले जाँदैछ ऊ पर, भाउजू चाहिँ वेट गरिराख्नु भएको रहेछ। भाउजू दर्शन आ हाम्रो दाजु भाउजू,
भाउजू चाहिँ यसरी खाना बनाएर दिनुपर्छ मलाई त यार, गाह्रो भयो।
यही हो नि माया भनेको होइन?
ल
ल ल हुन्छ हजुर, ड्युटीमा हुनुहुन्छ।
बाई, अल्हम्दुलिल्लाह।
फाइनली भेटेर अब दादा र म निक्लिनु पर्ने हुन्छ नि त। अब सिसाइड एरिया यसो नजरा पनि हेर्दै जाउँ, भाउजूलाई पनि भेट्नु पाइयो, खुसी लाग्यो। अनि यस्तोमा काम गर्नुहुँदैछ, पार्लरमा हो। भाउजूको चाहिँ एकदमै राम्रो, एकदम राम्रो छ। काकाले गाडी किनेको छु भन्थ्यो, सफा गर्ने गाडी यहाँनिर छोडिराखेको रहेछ नि त। यस्तो हुन्छ क्या यहाँ कुवेतमा चाहिँ सफा गर्ने गाडी, यो बाटो सफा गर्ने हाम्रोहरूलाई थाहा दिएको पनि छैन होला हाम्रो के भन्छ नेताहरूले भनेर यसो देखाइदिइराखेको। सो यो एरिया सुनसान एकदम मस्त छ, धेरै राम्रो पनि रहेछ।
अलि भन्दा त धेरै राम्रो छ यार।
ए यहीँ
यतापट्टि सी साइडमा जाउँ न, आमामा कस्तो दामी।
कता उता अगाडि हो यता यस्तो छ एरिया चाहिँ है।
सलाम अलैकुम। ليش انت سوي هذا مشكلة انت وين انت؟
दादाले लिन आउँदैछ।
شنو مشكلة انت؟ ليش يجي تذكير مشكلة بعد والله انت واجد مشكلة بابا.
बिहे दादाले।
شنو هذا؟ انا يجي سورة.
क्विकली।
ओके दादा, ओके ओके।
हामी सालमियाको ब्लक नम्बर 2 को यो के भन्छ सिसाइड एरिया, यहीँ परतिरदेखि चाहिँ समुद्र छ भनेदेखि चाहिँ यता चाहिँ दामी रहेछ त घुम्ने ठाउँ। दाइ चाहिँ हाम्रो जित दाइ चाहिँ जानुभयो ड्युटीतिर, म चाहिँ यस्तो दामी ठाउँतिर घुम्नुको लागि जाँदैछु। सो यहाँनिर देखिने गरेको चाहिँ है एकदम दामी ठाउँ रहेछ क्या, यता पनि हेरौँ न है दामी ठाउँ रहेछ, रुखै रुख है, शीतल शीतल रहेछ यहाँनिर। जे होस् हाइवेदेखि अलिकति यता पछि पछि यस्तो यो ठाउँहरू रहेछ कि एरियाहरू, घुम्ने ठाउँ दामी रहेछ है, राम्रो छ है। मन परेमा कमेन्ट लाइक गर्नु होला जरुर जरुर जरुर। वाउ, अलिक एक्स्ट्रा रहेछ हौ यता चाहिँ। यहाँ अगाडि चाहिँ बस्ने ठाउँहरू पनि रहेछ क्या। वाउ, ऊ यहाँ परबाट यस्तो जानु पनि मिल्छ होला नि त, यस्तो नै ऊ यहाँ फोटो खिच्ने ठाउँहरू ल राम्रो छ है, मस्त। होइन यहाँदेखि उता चाहिँ होटल एरिया रहेछ कि क्या हो यहाँबाट, यस्तो राम्रो रहेछ। जे होस् यताको मस्त छ एरिया। घाम भाइ तिमी किन यस्तो, के साह्रो गर्मी हो, गर्मीले त पाक्ला जस्तो भइसक्यो त हो। अनि आज चाहिँ यो मार्केटमा जानुपर्ने छ, अनि लुगाहरू हेर्नुपर्ने छ, जुत्ता होइन लुगा यसो कस्तो रहेछ प्राइस म देखाउने छु। Let's see guys है, हेरिदिउँ जमजमी मार्केटमा। सो आज चाहिँ म मार्केटमा छु, एक्लै छु आज पनि। अनि यहाँ चाहिँ आज चाहिँ लुगाको प्राइसहरू, विदेशी लुगाहरू म देखाउन गइरहेको छु। लेडिज को होइन डिजाइनहरूमा छु म अहिले। अनि यहाँबाट सट्टै हेरेर बोइजहरूको जुत्ताहरू प्राइसहरू हामी हेर्छौँ है त गाइस। ल let's see, हेरौँ विदेशी लुगा कस्तो हुन्छ र कति प्राइस पर्छ। ओके ल, यो सबै विदेशमा पाउने लुगा, कुवेतमा पाउने, यसको प्राइस चाहिँ 3 केडी 900, मतलब 4 केडीको लुगाहरू यो चाहिँ। अब 4 केडी भनेको लगभग झन्डै 2000-2500 को यो लुगाहरू पर्छ। सो यतापट्टि यो आमाहरूले लाउने खालको, यो माथिको चाहिँ अलिक महँगै पर्ने खालको लुगाहरू हो, यिनीहरू चाहिँ लगभग धेरै नै पर्छ। यो कति केडी, 11 केडी, 11 केडी, 11 केडी, 11 केडी गरेर यसरी लाइनमा राखेको हुन्छ। यतापट्टि यस्तो भयो। अनि सो यो चाहिँ, यो पनि 4 केडीको लुगाहरू है, कुन ठिक छ ल हेरौँ है, कमेन्ट गरौँ। सर यस्तो खालको 3 केडी 400, महँगोदेखि ल्याएर सस्तो सबै लुगाहरू यहाँनिर पाउँछ नि त। यो भयो, हेरौँ है, यो चाहिँ 1 केडी 500 को रहेछ। अब यो हेरौँ, यो चाहिँ 14 केडी हो। 14 केडी भनेको लगभग निकै हो पैसा, निकै पैसा हो यो, खतरा हो यो चाहिँ। कोट पेन्ट खालको यतापट्टि 17 केडी, यो लाइन चाहिँ अलिक सस्तो रहेछ, 3 केडी लगभग होइन। यस्तो मार्केटमा यति महँगो महँगो पर्छ नि लुगा गाइस। यो भयो, हेरौँ न 14 केडीको, 14 केडी भनेको त निकै महँगो हो यार, अहिले 450ले त बहुत महँगै पर्छ। यो चाहिँ 4 केडी 5 केडीको सर। यस्तो लुगाहरू त हाम्रो नेपालमा लाउँछ जस्तो लाग्दैन मलाई। यो चाहिँ अब यो चाहिँ लास्टै, यो पनि महँगो हो, 14 केडी, 14-15 केडीको यो महँगो महँगो लुगा यताको। यो चाहिँ मिठो लाग्यो मलाई, यो कलर चाहिँ मिठो लाग्यो है, राम्रो छ। यो कति केडी हो? आमामामा रहेछ नि हो महँगै, 4 केडी, 3-4 केडी यसरी प्राइस पनि टाँसेकै हुन्छ, टाँस्नु त मजाले। यो 4 केडीको यतापट्टि यो आमाहरूले लाउने खालको मेरो हिसाबमा चाहिँ होइन, तर यो वास्तविक चाहिँ यहाँको मान्छेहरूले मात्रै लाउँछ क्या हो। यो 9 केडीको राम्रो, यो कोट स्टाइलको अग्लो अग्लो मान्छेले लाउने, कति अग्लो अग्लो यो हेरौँ न लुगा। म त माथिदेखि तलदेखि तलदेखि माथिसम्म नै हुने खालको। ओके let's see. ल बच्चाहरूको अब हेऱ्यौँ, बच्चाहरूको पनि त्यही हो, प्राइस त सेम सेम नै हो, तर कति राम्रो राम्रो के हेरौँ त।
वा, यस्तो चाहिँ सही छ क्या हाम्रो फुच्चा फुच्ची केटाकेटीलाई। यहाँ हेरौँ, प्राइस त त्यही हो, महँगोदेखि ल्याएर सस्तो सबै पाउँछ। यो पनि राम्रो छ यतापट्टि पनि, हेर्नु न, यस्तो बच्चाहरूको बहुत महँगो छ, बच्चाहरूको पनि उही प्राइस हो क्या, सेम प्राइस नै हो। यो हाम्रो पुन्टेहरूलाई हुने खालको। यो त अलिक मसिनोलाई हुन्छ नि, मसिनो मसिनो लुगा कति राम्रो राम्रो क्या बच्चाहरूको झन् साह्रो। हेर्नु है ल, उतापट्टिबाट हेरौँ म, सबै बच्चाको लाइनमा छ। त्यही हो, 2 केटी 3 केटी भनेको 1200-1300को यो लुगाहरू यतापट्टि छ। भयो। यो चाहिँ होइन यस्तो क्या, यो प्राइस सँगसँगै होइन, यो चाहिँ मलाई लास्टै मन परेको। लगभग यहाँ यसको प्राइसहरू भनेको सेम प्राइस नै छ, 2 केटीसम्म 3 केटीसम्मको। कस्तो लाग्यो गाइस? यो ठिक छ? यस्तो छ, तपाईँ पनि आउनु सक्नुहुन्छ यो मार्केटमा होइन। सो अर्को लगाउँछु म, यो ठिक छ कि? यो एउटा मैले चोइस गरेको चाहिँ यो पनि हो है, यो पनि राम्रो छ। कुनले सुहायो कमेन्ट गर्नु होला। यो चाहिँ केटाहरूको लागि एकदम राम्रो प्राइस हो। म प्राइस सो गर्छु। ए 2 केटी 400 छ है, धेरै महँगो पनि हुँदैन। 2 केटी भनेको 900, 400 भनेको लगभग 1000 रुपियाँको, 1000-1100को यो सर्ट। यसले ठिक दिएको, कसो देख्यो, कसो देखेको छ, दामी छ है। अब अर्को चोइस गरौँ। ओके, यो पनि ठिकै ठिकै छ है, यो अलिक बेटर छैन। यो पनि ठिकै छ है। वाइट मात्र कति हालेको होला भन्छ, अलिक वाइट नै मनपर्छ क्या। तर यो कपडा चाहिँ यस्तो दामी छ कि मजबुत छ नि त यो स्टिचिङ होला। चाहिँ मलाई अलिक ठुलो भयो तर पर्फेक्ट देखेको होला है। जो लगाएर भने उयो त गर्नु पऱ्यो नि त। एकदम राम्रो बेस्ट लाग्यो क्या दादा यो चाहिँ मलाई। हाम्रो किशोर दादालाई भन्नुहुन्थ्यो यो 300 लगभग 4 केटीको भनौँ न। यहाँ राम्रो राम्रो सर्ट रहेछ क्या, ब्रान्डेड हेर्दाखेरि नै एकदम मन पऱ्यो मलाई। भिडियो क्यामेरा। अनि यहाँ चाहिँ भेस्टहरू लगभग होइन प्रायः चाहिँ सबै ठिक छ क्या यहाँको भेस्टहरू। कति भने कति केटी भने 1 केटी हाफ छ होइन, दामी दामी छ यहाँ भेस्ट यो लाइनमा। मलाई लास्टै मन पऱ्यो। सो यो लाइनमा राम्रो राम्रो भेस्ट चाहिँ हेर्नु, मिठो मिठो कलरको क्या, एक केटी 500को भेस्टहरू दामी दामी छ। दादाले हेरिदिनु भन्दैछ नि त, सो त्यही भएर यो लाइनमा मिठो छ, राम्रो राम्रो छ। मलाई चाहिँ लास्टै मन पऱ्यो यता हुँदै। यहाँ यो पनि सेम प्राइस रहेछ यो भेस्टहरू पनि। ए हेर्नु न, एक केटी 500 मात्रै छ, राम्रो राम्रो छ क्या यहाँको। सेम क्या यहाँ यो लाइन पुरै छ। यो लेडिजहरूको चप्पल है, अब चप्पल हेरौँ चप्पललाई। यो कति हो? 2 केटी 900को लाइन रहेछ, राम्रो राम्रो रहेछ। यत्रो यत्रो उयो भयो भने यो त्यस्तै 1 केटी 2 केटीको त रहेछ नि। चप्पलहरू हेर्नु न, यहाँ यस्तो दामी दामी छ क्या सबै यो लाइनकै। यो चाहिँ जुत्ता लाइनको यता। यो चाहिँ ब्रान्डेड अनि लेटेस्ट हो है ल गाइज। यो चाहिँ अलिक महँगो पनि छ, यसको प्राइस चाहिँ अब हेर्ने हो भने लगभग यो तपाईँको पर्छ 4 केटी 900 भनेपछि निकै महँगो, अलिक महँगो हो क्या यो, महँगो हो यो लाइन चाहिँ। अब यहाँको जुत्तीहरू हेर्ने हो भने 3 केटी 4 केटी भने चाहिँ यो लाइन चाहिँ अलिक महँगै हो। जुत्ताहरू पनि ब्यागहरू पनि एकदम महँगो पर्छ यहाँ चाहिँ। यो चाहिँ बोइजहरूको जुत्ता हो। ओहे यस्तो सोल्ठो लेडिस जुत्ताहरू यो चाहिँ लेडिस नै हो यिनीहरू हो, लेडिस होला सबै, यिनीहरू लेडिस नै हुँदो रहेछ। ल यो चाहिँ बोइजहरूको जुत्ता हो, 3 केटी 4 केटीको, राम्रो छ। कपी त होइन होला यो, 4 केटीसम्म।
राम्रो राम्रो छ यार, दामी दामी छ यहाँ। चप्पल आम्बो कस्तो खतरा आएछ यहाँ चाहिँ, राम्रो क्या, झिटी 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 खालको होइन। छोरी मान्छेको जुत्ता क्या, ए ब्याग क्या यो चाहिँ कति हो आमामामा 9 केडीको यस्तो टेन्सन त छनुपर्ने यार, झिटी टिटी टिटी खालको। यो पनि राम्रो रहेछ। आहा यस्तो लाएर हिँड्दा त केटा मान्छेको जुत्ता हो यो, छालाको जुत्ता जस्तो छ। यो माथिको चाहिँ 5-6 केडीको यिनीहरू चाहिँ जोडानको खालको जस्तो, जोडानको खालको जस्तो छ यो चाहिँ। 1 केडी, ए 2 केडीको जुत्ताहरू राम्रै छ त। यस्तो ठिक छ। मसिनो बुढाबुढीको रहेछ नि, 3 केडी पो रहेछ है यस्तोलाई पनि। किन हाम्रो केटाहरूलाई फोटो खिचेर पठाइदिनु होला हाम्रो मसिनो बच्चाहरूको लागि ल। यो दहीहरू हो, नेपालमै पाउने खालको हुन्छ र भन्दै थियो अरे। दही दुधहरू यसरी प्याकेटमा प्याकिङ भएर आएको छ। यो माथिको कफीहरू के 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 हो, ड्रिङ्क्सहरू यतापट्टि पनि छ। ड्रिङ्क्स, दही, दुध, मही, माउ सबै पाउँछ है गाइस। मसलाहरूको लाइन हो यो चाहिँ नि त, कस्तो राम्रो हुन्छ मसलाहरू नेपालमा पाउने पहेँलो दालदेखि लिएर गत सत सबै पाउँछ नि। मकै भुटेर खानेको लागि मरिच, लौङ, बोडी हेरौँ न, दाल, के तेजपत्ता, ज्वानो, जिरा सब कुछ यसरी मिलाएको छ। यस्तो छ मार्केट। ससेस यो चाहिँ बोक्नु कि के गर्नु। यो कफी बोकेको, कफी 1 केडी 900को रहेछ, कति पिस हुन्छ थाहा छैन क्या। यो ड्रिङ्क्सहरू सरर सरर सरर। आमामामा यो चाहिँ बगडा चामल जस्तो लाग्यो मलाई। यो चाहिँ राम्रो चामल हो। 2 केडी 250को यो बगडा चामल कसै कसैले त खान्छ हौ, यो राम्रो चाहिँ होइन। हेर्नु यो अब यो एउटा मैले अस्ति दाइलाई यस्तो भनेको थिएँ, यस्तो लगिदिनु भनेर। भाइ इसका प्राइस कितना है अभी इसका र इसका?
देखो 8 KD 300।
8 KD इसका?
14 KD 300।
बापरे कति महँगो पर्दो रहेछ त। महँगी हो क्या भैया ये तो? बडा वाला है साइज इसका?
हाँ, तो ऐसा है बस। ये ले लो डिस्काउंट में 3 KD 400।
Discount में है।